नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु। मेरो सादर प्रणाम छ। परम पूज्य गुरुदेवहरूका चरण कमलमा सादर प्रणाम गर्दछु। यस्तै मेरा माताजी पिताजीलाई स्मरण गर्दै आजको श्रीमद् भागवतको यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत गर्दछु, प्रणाम गर्दछु। नमो नमः। श्रीमद् भागवतमा पृथुद्वारा पृथ्वीको दोहनको कथा चलिरहेको छ। राजा पृथुले पृथ्वीलाई आफ्नो वशमा पार्नुभयो अनि अनेक अनेक समुदायले आफ्ना प्रमुखलाई दोहनकर्ता बनाएर आफू अनुकूल पात्रमा आफूले चाहेको वस्तुलाई प्राप्त गर्दै हुनुहुन्छ। यही प्रसङ्ग चलिरहेको छ। चौथो स्कन्धमा 18औं अध्यायको 22वां श्लोकमा यहाँहरूको ध्यान जाओस्। तथा हयो दन्दशूकाः सर्पा नागाश्च तक्षकं विधाय वत्सं दुदुहुर् विलपात्रे विषम पयः। अब हेर्नु, सर्पहरूलाई भन्दा आफ्नो कुरा चाहियो नि त। कोही साधारण सर्प हुन्छन्, कोही विषालु सर्प हुन्छन्। बिच्छीहरू भए, नागहरू भए, यी अब साधारण सर्पमा र विषालु सर्पमा फरक हुन्छ, नागहरूमा फरक हुन्छ। अनि तक्षक आदि नागहरूले पनि कसरी आफूले कुन कुरा के कुरालाई लिए यसको वर्णन यहाँ गरिएको छ। तथा हयो दण्डशूकाः तथा अहयः। अब हेर्नु यो श्लोकमा अहि भनेको पनि सर्प हुन्छ, सर्प भनेको सर्पै भइहाल्यो, नाग सर्पै जाति भइहाल्यो। यी फरक फरक रूपमा यहाँ दिएको छ। तथा अहयः, एक सर्प यस्ता हुन्छन् जसको फण हुँदैन, बिना फणवाला अहि यस्ता सर्पहरूले दन्दशूकाः सर्पाः, दन्दशूकाः जसको दाँतमा विष रहेको छ, यस प्रकारका विषैला सर्पहरू। अरू सर्पा, यहाँ सर्प भन्नाले घिस्रेर हिँड्नेवाला अरू पनि बिच्छी आदि जति पनि जीवहरू छन् ती सर्पा। नागाश्च फणवाला हैन, एकदम नाग जातिको। त यिनीहरूले तक्षकम विधाय वत्सम, तक्षकम वत्सम विधाय, तक्षकलाई आफ्नो बाछो बनाएर दुदुहुर्बिलपात्रे विषम पयः, दुदुहु दोहन गरे, बिलपात्रे, बिलपात्रे मुखे, आफ्ना मुखमा विषम पयः विषरूप दुधलाई दोहन गरे। सर्पादि जातिले, नागादि जातिले आफ्नो मुखमा विषको दोहन गरे। त्यसैले त के भयो, सर्पको मुख लाग्ने बित्तिकै जहर लाग्छ नि। जहर लाग्ने कारण पनि त्यही हो, आफ्नो मुखमा दोहन गरे। ठिक छ, यो संस्कृतमा यसो अर्थ लगाउँदा पनि हुन्छ। अहि र फर्म यो सर्पलाई सर्प साधारण जसको फन हुँदैन त्यसलाई संस्कृतमा अहि भन्छन्, जसको फन हुन्छ त्यो सर्प भइहाल्यो। अनि अन्य फणवाला, यो ठुला फनवाला नाग जातिका पनि हुन्छन् है। बिलपात्रे भनेर यहाँनिर मुखलाई भनेको हो। पशवो यवसं क्षीरं वत्सं कृत्वा च गोवृषम् अरण्यपात्रे चाधुक्ष्यन् मृगेन्द्रेण च दंशिनः। यो 23 र 24 को श्लोक एकमा मिसिएको छ। क्रव्यादाः प्राणिनः क्रव्यं दुदुः स्वे कलेवरे सुपर्णवत्सा विहगाश चरम चाचरमेव च। पशुहरूले नन्दीलाई बाछो बनाए, अनि ठुल्ठुला मांस भक्षीवाला जीवहरूले सिंहलाई बाछो बनाए, अनि अरू कुनै पक्षीले गरुडजीलाई बाछो बनाए। उनीहरूले सानसाना कीटहरू फल आदिलाई खान्छन् नि, चराचुरुङ्गीहरूले, गरुड आदिले हैन, कीट पतङ्गादिलाई पनि खान्छन्, फलादिलाई पनि खान्छन्। यो सबै दोहन गरेका छन्। यसैलाई हेरौँ 23 नम्बरमा पहिले पशवो यवसं क्षीरम, पशवो पशुहरूले, यवसम क्षीरम पशुहरूले के मागे? दुध मागे। कस्तो? यवसम घाँस रूपम तृण रूप। पशुहरूले भने हामीलाई तृण चाहियो, घाँस चाहियो, घाँस चर्न चाहियो। बाछो कसलाई बनाए? वत्सम कृत्वा च गोवृषम, भगवानको शिवजीको सवार गोवृषम भन्नाले नन्दीलाई आफ्नो बाछो बनाएर अरण्यपात्रे च अधुक्षन्, कहाँ? अरण्यपात्रमा। अरण्यपात्र भन्नाले जंगल रूप वन रूप भाँडोमा आफ्नो घाँसलाई च अधुक्षण यिनीहरूले दोहन गरे। अनि यसैमा यो च अधुक्षण सबैमा आउँछ। मृगेन्द्रेण, यी पनि त पशु हुन् नि त। मृगेन्द्रेण, मृगेन्द्रेण सिंह, यी सिंहका द्वारा सिंहलाई बाछो बनाएर च दंष्ट्रिनः, यो 23 को 24 मा हामीले हेर्नुहोस् है, दंष्ट्रिनः, दंष्ट्रिनको यो ठुल्ठुला दारा भएका यी जीवहरू कस्ता? क्रव्यादाः, क्रव्यादाः क्रव्य अदाः, मांसलाई भक्षण गर्ने वाला यस प्रकारका प्राणिनः प्राणीहरूले क्रव्यम दुदुः, यिनीहरूले क्रव्यलाई, अब मांसाहारी जीवले भने हामीलाई त मांस चाहिन्छ, क्रव्यम दुदुः, क्रव्य भन्छ मासुलाई, काचो मासुलाई, दुदुः दोहन गरे, स्वे कलेवरे आफ्नै शरीर रूप भाँडोमा, आफ्नै शरीर रूप भाँडोमा मांसाहारी, मांसाहारीका लागि के भनियो? ठुल्ठुला दारा भएका मांसभक्षी प्राणीहरूले सिंहरूप बाछोको द्वारा आफ्नो शरीर रूप भाँडोमा काचो मासु क्रव्यम दुदुहु अधुक्षण दोहन गरे। अब यस्तै सुपर्णवत्सा विहगा चरम चाचरमेव च। विहगाः, विहगाको अर्थ भयो यी पक्षीहरूले, विहगा पक्षीहरूका लागि भन्यो, पक्षीहरूले सुपर्णवत्साः त आफ्ना पक्षीराज गरुडलाई बाछो बनाए। सुपर्ण सुन्दर पंख भएका गरुडजीलाई वत्साह बाछो बनाए। अनि यिनीहरूले दुईवटाको दोहन गरे, चर र अचर। चरमा सानसाना कीटादिलाई, अचरलाई यो फलका रूपमा हैन, चर भन्नाले यो भुसुना आदि साना कीट पतङ्ग आदि, अचर फल आदि अचर पदार्थको दोहन गरे, दुदुहु या अधूक्षण। त यस प्रकार पशुहरूले जो मांसाहारी होइनन् उनीहरूले घाँसको इच्छा गरे। फरक फरक छ नि त पशुहरूमा। जसले घाँसको इच्छा गरे, कसले? जसका दारा छैनन्, जसका दारा छन् उनी मांसाहारी, उनीहरूले मांसको दोहन गरे। यस प्रकारले फरक फरक छ, उनीहरूको प्रकृति फरक फरक छ, उनीहरूको दारा फरक फरक छ, उनीहरूको भित्रको आन्द्रा फरक फरक छ, पचाउने शक्ति फरक फरक छ। चराचुरुङ्गीहरूले पनि कीट आदि र फलादिको दोहन गरे, गरुडजीलाई वत्स बनाए। त यस प्रकारको यी दुवैको एकैमा यहाँ अर्थ गरिएको छ। अब 25 नम्बरको श्लोकलाई यहाँहरूले हेर्नुहोस् है। वटवत्सा वनस्पतयः पृथग्रसमयं पयः गिरयो हिमवत् वत्सा नाना धातुन् स्वसानुषु। अब 25 मा हेर्नुहोस्, वृक्षादिमा वटवृक्ष, वटको वृक्षलाई बाछो बनाए, अनेक प्रकारको रसको दोहन गरे। अनि यस्तै पहाडहरूले पनि, हिमालयहरूले पनि हिमालयलाई नगाधिराज भन्छ हैन, हिमालयलाई बाछो बनाए, आफ्ना शिखरहरूमा अनेक प्रकारका धातुहरूलाई दोहन गरे। त्यसैले त पहाडका शिखरहरूमा, पहाडहरूमा धातुहरूको खानी छ भन्छन् हैन, यी धातुहरूको दोहन गरेका हुन्। अब कहाँ छ के थाहा, कसका गर्भमा छ, कसका पेटमा छ। वटवत्साह, हेर्नुहोस् है, वटवत्साह वटको वृक्षलाई वत्साह बाछो बनाएर, वनस्पतयः वनस्पति भन्नाले जति पनि उम्रनेवाला वृक्षहरू छन् उनीहरूले पृथक पृथक रसमयम, पृथक रसमयम, अलग अलग प्रकारका रसरूप पयः दूधलाई दुदुहु दोहन गरे। वनस्पतिहरूले, वृक्षहरूले वरलाई बाछो बनाए, अनेक रसरूप दूधको दोहन गरे। पहाडहरूले के गरे? गिरयः पहाडहरूले, पर्वतहरूले, हिमवत वत्साः, हिमवत वत्सा हिमालयलाई बाछो बनाएका, स्व सानुसु आफ्ना शिखरहरूमा, स्व आफ्ना सानुसु शिखरहरूमा नाना धातुन, नाना धातुन अधुक्षन अनेक प्रकारका सुन चाँदी रत्न आदिलाई दोहन गरे, दुहे। ठिक छ, यहाँ कुरा बुझियो। 26मा जाउँ। सर्वे स्वमुख्यवत्सेन स्वे स्वे पात्रे पृथक् पयः सर्वकामदुघां पृथिवीं दुदुहुः पृथु भाविता। यहाँ बतायो, अब पृथ्वी माता त के दिनेवाला होइन र, सबै कुरा दिनेवाले हुन् पृथ्वी। अनि अहिले पृथ्वीमा केही हलचल अन्य पनि छैन। पृथ्वी एकका बसमा छिन्। कसका बसमा? राजा पृथुका बसमा। अहिले राजा पृथुले जसलाई दोहन गर्न लगायो, पृथ्वीले त्यो त्यो पात्रमा उनीहरूको कामना अनुसारको दुधको क्षरण गरिदिनु भएको छ, दुध प्रवाहित गरिदिनु भएको छ। अनि अहिले पृथ्वी पृथुका अधीन छिन्। सबै जातिका मानिसहरूले भनौँ वा जीवहरूले भनौँ, देवहरूले भनौँ, वा प्रत्येक जीवले आफ्ना जातिका मुख्य व्यक्तिलाई, मुख्यलाई बाछो बनाएर अलग अलग आफ्ना किसिमका भाँडाहरूमा आफूलाई चाहिनेवाला पदार्थको दोहन दुध रूपमा गरे। यही भाव सारका रूपमा यो 26वां श्लोकमा दिएको छ। यसलाई फेरि हेरौँ श्लोकलाई। सर्वे स्वमुख्य वत्सेन, सर्वे सबैले, स्व आफ्नो जातिको मुख्य प्रमुखलाई वत्सेन बाछो बनाएर स्वे स्वे पात्रे आफ्ना आफ्ना भाँडामा पृथक पयः आफूलाई चाहिने वाला दुधको दोहन गरेका छन्। सर्व काम दुघाम पृथ्वी, पृथ्वी कस्ती हुन्? सर्व काम दुघाम सबै कामना अनुसारको वस्तुलाई प्रदान गर्ने, दुघाम प्रदान कर्तृम यस्तै हुन्। पृथ्वीम यस प्रकारकी पृथ्वीबाट दुदुहु दोहन गरेका छन्। पृथुभाविताम, पृथुभाविताम पृथुद्वारा नियन्त्रणमा गरिएकी पृथ्वीबाट सबैले आफूलाई जे जस्तो वस्तुको चाहना गरे ती ती वस्तुहरूलाई आफ्ना पात्रमा दोहन गरे। अब यहाँ धेरैको यहाँ वर्णन गरियो, 15-16वटा कुराहरू यहाँ गरिए होइन। हजुरहरूले पनि यो सबै कुरा नोट गर्नुभयो होला। सबैको जसको यहाँ वर्णन गरेको छैन त्यसका लागि यहाँ बताइदियो कि सबैले आफ्ना जातिका मुख्य व्यक्तिलाई बाछो बनाएर आफूले चाहेको पदार्थलाई दुध रूपमा दोहन गर्नुभयो भनेपछि अब कोही पनि बाँकी रहेन नि। सबैका लागि यो कुरा आयो कि सबैको आफ्नो प्रिय वस्तु दोहन गरेका छन् उनका मुख्य व्यक्तिले, यहाँ कोही पनि छुटेनन्, सबैको कुरा आयो। अब 27मा ध्यान दिउँ है। एवं पृथ्वादयः पृथिवी मन्नादाः स्वन्नमात्मनः दोहवत्सादिभेदेन क्षीरभेदम कुरुद्वह। कुरुद्वह भन्ने सम्बोधन छ। हे कुरुवंशमा श्रेष्ठ, कुरुवंशलाई धारण गर्नेवाला हे विदुरजी, यो मैत्रेयजीले कथा सुनाउँदै हुनुहुन्छ। यस प्रकारले सबैले आफ्ना दोहन गर्नेवाला भाँडामा आफ्ना मुख्य व्यक्तिका द्वारा आफूलाई चाहिनेवाला अनुरूप दुधको दोहन गरेका छन्। 26 को जस्तै अर्थवाला यो 27 नम्बर पनि हो। एवं पृथ्वादयः, यस प्रकारले पृथु आदिले पृथिवी यो पृथ्वीबाट अन्नादाह अन्नलाई प्राप्त गर्नेवाला या अन्नको भक्षण गर्नेवाला पृथु आदिले स्वन्नमात्मनः स्व सु अन्नम सुन्दर अन्नका रूपमा आत्मनः आफ्नो अन्नरूप दोह वत्सादि भेदेन दुहुनेवाला भाँडोको भेदले, दुहुने मानिसको भेदले, वत्सादि भेदेन बाछो आदिका द्वारा यो भेदका द्वारा क्षीरभेदम, क्षीरभेदम भन्दा फरक फरक किसिमको दुध भयो। अरे कहीँ देवताहरूले बलवीर्य ओज अमृत मागे भनेपछि असुरहरूले सुरा मागे, हैन? फरक फरक भयो नि त, उनीहरूको दुधको क्वालिटी फरक फरक भयो, त्यसबाट त्यही उत्पन्न हुने भयो। कसैले ब्रह्मचर्य तप ज्ञान मागे, कसैले सिद्धि मागे, त सब फरक फरक भयो। कसैले यज्ञको रूपमा मागे, कसैले केही। क्षीरभेदम फरक फरक दुध, अब त्यही दिनेवाला भयो। कहीँनिर अमृत भयो, कहीँ अन्न भयो, सर्पहरूका मुखमा त विष भयो नि त। यो पृथ्वीबाट, एक पृथ्वीबाट फरक फरक व्यक्तिहरूले आफ्नो चाहनाका अनुसारले फरक फरक वस्तु प्राप्त गरे। अनि पृथ्वी पनि कति दयालु, कति करुणामयी, सबैलाई सबको चाहना अनुसारले भनिन्छ नि, यो पृथ्वीमा सबै कुरा छ। यहाँ विष पनि छ, यहाँ अमृत पनि छ, यो भन्नु खोजेको पनि हो। यहाँ ज्ञान पनि छ, यहाँ अज्ञान पनि छ, यहाँ अमृत पनि छ, यहाँ मदिरा पनि छ। जे चाहियो त्यस अनुसारले पृथ्वीबाट दोहन गर्ने हो है। कति सारको कुरा यो हो। यो अहिले दोहनका रूपमा मात्रै नलिउँ, यसलाई पृथ्वीबाट प्राप्त हुनेवाला वस्तुका रूपमा लियौँ। हामीले यो संसारमा हामीले यदि हाम्रो पात्र सही भयो भने, हामीले राम्ररी त्यसको मार्गमा हिँड्यौँ भने, हामी त्यो दोहनका लायक भयौँ भने यी भनिएका जति कुराहरू हामीले दोहन गर्न सक्छौँ यसै पृथ्वीबाट। यहाँनिर क्षीरभेदम फरक फरक दुधका अनुसारले, दुधको भेदका अनुसारले दोहन गरे। ठिक छ, हजुर सबैले बुझिसक्नु भएको छ, अब के ज्यादा भन्नु र। यहाँ उपसंहार गरियो। स्व अन्नम सुअन्नम अभीष्ट अन्नम, आफूलाई चाहिएको अभीष्ट अन्नलाई प्राप्त गरे। ततो महीपतिः प्रीतः सर्वकामदुघां पृथु दुहितृत्वे चकारे मां प्रेम्णा दुहितृ वत्सलः। महाराज पृथुले अब जब यी पृथ्वीले सबैलाई इच्छा अनुसार दोहन गर्न दिए, ल दुहुनुस्, अनि पृथु राजालाई पनि पृथ्वीप्रति बडा प्रेम उत्पन्न भयो। हेर्नुहोस्, जब भनेको कुरा सबै मानेपछि पृथ्वीलाई पृथुले के रूपमा स्वीकार गर्नुभयो? ए पृथ्वी, ए धरा, मेरो भनेकी मानेकी छौ, आजदेखि तिम्रो पालन पृथुले गर्नेछ, तिमी मेरी पुत्री रूप हुनेछौ। पृथ्वी पृथुकी पुत्री, तिम्रो पालन गर्ने जिम्मा मेरो। त्यसैले पृथुकी पुत्री पृथ्वी, पृथुकै नामबाट पृथ्वी नाम परेको। पहिले त धरा, वसुन्धरा, यस प्रकारका नामहरू थिए नि त। राजा पृथुका नामबाट यो धराको नाम, यो पृथ्वीको नाम पृथ्वी भएको हो। अनि राजा पृथुले पनि पृथ्वीलाई आफ्नी पुत्रीको रूपमा स्वीकार गर्नुभयो, पालनको जिम्मा मेरो। अब हेर्नुस्, ततो महीपति प्रीत, महीपति राजा पृथु, राजाले अगाडि अन्तिममा पृथु अन्तिममा छँदैछ है, यहाँनिर महीपति भन्नाले राजा मात्रै भनौँ, पृथु छँदैछ अगाडि। ततो महीपति पृथु, त्यसपछि सबैले दोहन गरेपछि महीपति यो सारा संसारका स्वामी है, महीपति राजा पृथुले प्रीता ज्यादै प्रसन्न भएका, सर्वकाम दुघाम सबै कामनाहरूलाई प्रदान गरिदिने, सम्पूर्ण इच्छाहरूलाई पुरा गरिदिने, यस प्रकारकी यो जो तल इमाम शब्द छ तल्लो लाइन इमाम, यो पृथ्वीलाई दुहितृत्वे, दुहित्री दुहिता भन्छ छोरी, दुहितृत्वे चकार इमाम, राजा पृथुले दुहिताको रूपमा चकार स्वीकृत स्वीकार गर्नुभयो। कसरी? प्रेमणा, एकदमै ज्यादा मायाले युक्त भएका, दुहितृवत्सल हैन, दुहितृवत्सल पृथ्वीलाई छोरीका समान वत्सल माया गर्नेवाला राजाले छोरीकै रूपमा दुहितृत्वे चकार स्वीकृत, दुहित्री छोरीको रूपमा स्वीकार गर्नुभयो। 29 नम्बरलाई हेरौँ है। चूर्णयन् स्वधनुष्कोट्या गिरिकूटानि राजराट भूमण्डलमिदं वैन्य प्रायश्चक्रे समं विभु। अब राजा पृथुले छोरीको कुरा नमान्ने त कुरै भएन। पृथ्वीले पहिले के भनेकी थिइन् भने, हे महाराज, माथिबाट भगवानले जल वर्षा गर्नुहुन्छ, डाँडाको अग्लो भागमा पानी परेपछि त बगेर सिधा समुद्रमा जान्छ, ममा त पानी रहँदैन नि। अनि यसरी आर्द्रता नरहेपछि अन्नको उब्जनी पनि हुँदैन। त्यसैले अलिकति मलाई समतल पनि बनाइदिनुहोस्, यो अनुरोध गरेकी थिइन्। पृथ्वीले यो अनुरोधलाई स्वीकार गर्दै स्वधनुषकोट्या गिरिकूटानि चूर्णयन, चूर्णयन चुरो चुरो गरिदिए, फोडिदिए। के द्वारा? हतियार के थियो? स्वधनुष कोट्या, आफ्ना धनुषको कुनाले। अब कोट्या भन्नाले त कुनाले हुन्छ, या आफ्ना धनुषका टुप्पाले। अब धनुषको टुप्पो भन्नाले त्यही कुनो नै भयो है। स्वधनुष कोट्या, बाण भनेको छैन, धनुषैले तोड्नु भयो। गिरिकूटानी, पर्वतका चुचराहरू, कूटहरू, शिखरहरू जति पनि छन्, राजराट सम्राट भएका राजराट राजा पृथुले भूमण्डलम इदम वैन्य, वैन्य यो राजराटमाथि आयो, वैन्यको अर्थ भयो पृथुले।
वेन राजाका पुत्र। यहाँ पृथुलाई याद राखिराख्नु होला। वेनको मृत शरीरबाट मन्थन गरेर ऋषिहरूले प्रकट गरेका हुन्। भूमण्डलमिदं, सारा यो संसारलाई धेरै जसो, प्रायः भनेको छ है, सबैलाई मिलाएको छैन, कहीँ त बाँकी राख्नुभयो। धेरै ठाउँमा यो समतल बनाउनु भयो। प्रायः चक्रे समम विभु, सर्वसमर्थशाली, विभुको अर्थ समर्थशाली। यस्ता राजा समर्थशाली राजा वैन्य वेनका पुत्र पृथुले स्वधनुषकोट्या आफ्ना धनुषको टुप्पाले पर्वतका शिखरहरूलाई फोडेर इदम भूमण्डलम, यो पृथ्वीलाई प्रायः समम चक्रे, लगभग लगभग भनौँ है, प्राय भन्नाले प्रायः समम चक्रे समतल बनाइदिनु भयो, बनाइदिनु भयो। यसबाट के हुने भयो? अन्न उब्जनीमा लाभ हुने भयो। त धनुषका अग्रभागले पर्वतका शिखरहरूलाई फोडेर अनेक अनेक राजाहरूलाई पनि जीविका प्रदान गर्दै ती राजराट बनेका थिए, पृथ्वीमा शासन गरेका थिए। अथास्मिन् भगवान् वैन्य प्रजानां वृत्तिदः पिता निवासान् कल्पयान् चक्रे तत्र तत्र यथार्हतः। अब के गर्नुभयो? आफू पिताका समान बन्नुभयो, आफ्ना प्रजाको पुत्रका समान पालन पोषण गर्नुभयो। आफ्ना प्रजाको पुत्रका समान पालन पोषण गर्नुभयो। अनि यस प्रकारले समतल भूमिमा जहाँ जहाँ जसका लागि जो निवास योग्य छ यथायोग्य निवासहरू बनाउनु भयो। ल बस यहाँ बस, तिमी यहाँ बस, तिमी यहाँ बस। अथ अस्मिन् भूमण्डले, अब यस भूमण्डलमा भगवान वैन्य, भगवान वेनका पुत्र राजा पृथुले प्रजानां वृत्तिदः पिता, प्रजाहरूका वृत्तिदः आजीविका दिनेवाला यस प्रकार पिता। अझ पिताको अर्थ के भयो? पालयति इति, जसले पालन गर्दछ त्यो पिता, हैन? अनि यी पिताका रूपमा रहेका राजा पृथुले निवासान कल्पयान चक्रे, निवास स्थान अलग अलग प्रजाका लागि कल्पयान चक्रे कल्पना गर्नुभयो। यहाँनिर कल्पना मात्रै होइन, निवास बनाइदिनु भयो। तत्र तत्र यथा अर्हतः, तत्र तत्र त्यहाँ त्यहाँ जहाँ जहाँ ती मानिसहरू आए उनीहरूका लागि यथार्हत, यथा अर्हत शब्द छ। अर्हतको अर्थ हो जस्तो जसको योग्यता भयो त्यो योग्यताका अनुसारले त्यति त्यति निवास स्थान दिनुभयो। अनि सानसाना भूमण्डलमा सानसाना राजा बनाइदिनु भयो। त्यही अनुसारले भूमण्डलमा बास बसे। ठिक छ, यो कुरा बुझियो है हजुर। अनि यसपछि अब हेर्नुहोस् है कस्ता कस्ता स्थान बताए। ग्रामान पुरः पत्तनानि दुर्गाणि विविधानि च घोषान व्रजान सशिविरा नाकरान खेट खरवटान। गाउँ बनाए, नगर बनाए, दुर्ग बनाए, अनि गोठालाहरूको स्थान बनाए, सेनाका शिविर बनाए, कहीँ खानी कहीँ किसान बस्ने, अलग अलग यस प्रकारले गाउँ बनाउनु भयो है। यसैलाई हेरौँ ग्रामान। अब ग्रामान गाउँ कसलाई भनिन्छ? अब यो व्याख्या हेरौँ है। गाउँ कसलाई भनिन्छ?
ग्रामाः हट्टादि शून्याः, जहाँ बजार हुँदैन नि, घरै घर हुन्छन्, एक आपसमा बसिरहेका हुन्छन्, बजारको चहल पहल केही पनि हुँदैन, त्यसलाई गाउँ भनियो। ग्रामान पुरः, अब पुरः नगर वा सहर। अब यसमा भयो पुरा पुरः हट्टाधिमत्य, गाउँमा यदि हट्ट छैनन्, बजार छैनन् भने, अनि जहाँ बजार छन् त्यो नगर भयो है त। पत्तनानी, अब पत्तनानी यहाँनिर पुरलाई एक किसिमले सहर भन्यो, पत्तन भनेको नगर भनिदियो होइन। अनि जहाँ जहाँ बजार छन् त्यो नगर भयो, जहाँ ठुला बजार छन् त्यो सहर भयो। सहरका लागि पत्तनानी शब्द दियो है। ताएव महत्य पत्तनानी, जहाँ ठुला बजारहरू छन् त्यो पत्तन भयो, सहर भयो है। अझ त्यसलाई यस अनुसार बुझौँ। दुर्गाणी विविधानि च, दुर्गाणी, दुर्गाणीको अर्थ भयो किल्लाहरू। कस्ता? विविधानी, अनेक प्रकारका किल्लाहरू बताइदियो। अर्को घोषान, घोषान गोठालाहरूको निवास स्थान, आभिराणान निवासान घोषान, आभिर भन्नाले ये अहिरहरू गोठालाहरूको निवास स्थानलाई घोष भनियो। ब्रजान, ब्रजान गोठहरू पनि बनाइदिए, किनकि गाई त पाल्नु पर्यो नि त। त ब्रज केलाई भनिन्छ? जहाँ गवाम निवासान ब्रजान, जहाँ गाईहरूको निवास हुन्छ त्यो ब्रज हो। हामी ब्रज मण्डलको कुरा गर्छौँ होइन। हजुरको पनि यदि घरमा गाईको गोठ छ, गाईको सेवा गर्नुहुन्छ भने त्यही ब्रज भयो। वज्र होइन है भाइ, वज्र नभन्नु होला है, वज्र भन्नेवाला कहीँ शब्द आउँछ नि। ब्रज, हजुरको घरमा गाईको गोठ छ भने त्यही ब्रज हो। अझ वृन्दावन के हो? जहाँ वृन्दा छन् त्यहाँ त्यसको वन छ भने धेरै मात्रामा लगाएको तुलसी भएको स्थानलाई वृन्दावन भनिन्छ। हजुरले चारैतिर तुलसी लगाउनु भएको छ भने वृन्दावन हजुरको भइहाल्यो। एउटा गाई पाल्नु भएको छ भने ब्रज पनि भइहाल्यो। धेरै यताउता भागेर तडफिएर के गर्नुहुन्छ? हजुरका घरैमा ब्रज, हजुरका घरैमा वृन्दावन है। ल, घोषान, घोषान बताए है, गोठालाहरूको निवास स्थान, ब्रजान गाईहरूको निवास स्थान, सशिविरान, सशिविरान जहाँ सेनाहरूको शिविर रहेको छ, शिविरम सेना निवास स्थानम तत्सहितान है, तत्सहितान। अनि आकरान, आकरान भन्नाले जहाँ हिरा मोती सुनको खानी छ, यस्ता सुन आदिको खानी, सुन चाँदीको खानीलाई आकरान भनेर भनिन्छ है। आकरान स्वर्णादि स्थानानि। अनि यसपछि खेट खरवटान आयो। खेट खरवटान, अब खेट कसलाई भन्ने? खेटाकर्षक ग्राम, किसानका गाउँहरू छन्, खेतीपाती गर्छन्, एक गाउँ भयो त्यत्तिकै बसेका हुन्छन् होइन, कम खेतीपाती छ, एउटासँग ज्यादा खेतीपाती छ। किसानहरूको गाउँलाई खेट भनिन्छ है त। अनि खरबट के भनिन्छ? एकातिर मधेस जस्तो छ तल, एकातिर पहाड छ, पहाडको तलतिर जो एकदमै पहाडको तलहटीमा जो बसिन्छ या पहाडकै नजिकै बस्नेवाला यी गाउँहरू यिनीहरूलाई खरवट भन्यो है। खेटान खरबटान, खेट खरबटान। त यस प्रकारका स्थानहरूमा बस्नेवाला यी सबैलाई अलग अलग प्रकारले बनाइदिनु भयो। तिमी यहाँ बस, तिमी यहाँ बस, त यस प्रकारको सबैलाई बनाइदिनु भयो। अर्को हेरौँ है 32 नम्बरको। प्राक पृथोरिह नैवे नैवैषा पुरग्रामादिकल्पना यथा सुखं वसन्ति स्म तत्र तत्र कुतो भयाः। अब यसरी यहाँनिर किसानले बस्ने, यहाँनिर यो पहाडको तल्लो भागमा बस्ने, यहाँ गाईहरूका लागि गोठ भयो, यहाँ चर्नेवाला वन भयो, गोचर भयो, यहाँ चाहिँ गोठालाहरूको निवास भयो, यहाँ चाहिँ खानी भयो, यस प्रकारको थिएन। यो भन्दा पहिले यस भूमण्डलमा यहाँ सहर, यहाँ गाउँ, यहाँ बजार, यस प्रकारले अलग अलग सुविधा अनुसारको यो केही पनि थिएन। तर अब भयो। त यो सबै गर्नेवालाको राजा पृथु। राजा पृथु भन्दा पहिले थियो कि थिएन? भागवतले के लेख्छ? प्राक पृथो इथ नैवेशा। प्राक पृथो हो, राजा पृथु भन्दा प्राक भन्नाले पहिले, राजा पृथु भन्दा पहिलेका कुरा इह नैव एषा, यस्तो व्यवस्था, एषा यस्तो व्यवस्था, इह यस भूमण्डलमा नैव थिएन नि। यो सब राजा पृथुले बनाएका हुन् यस्तो व्यवस्था। कस्तो फेरि स्पष्ट पारिदियो, पुरग्रामादि कल्पना, सहरको, नगरको, गाउँको, बजारको कल्पना पहिले थिएन, यस्तो रचना पहिले थिएन, अब छ। सबै मानिसहरू यथासुखम वसन्ति स्म, आफ्ना सुखका अनुसारले, आफ्ना सुविधाका अनुसारले वसन्ति स्म, सबै ठाउँमा अब यी बस्नेवाला भए। तत्र तत्र अकुतो भया, न गाउँमा डर छ, न सहरमा डर छ, कहीँ कतै पनि कसैलाई कुनै किसिमको डर थिएन, सबै निर्भय भएर बस्थे आफ्नो नगरीमा, गाउँमा। त यस प्रकारले यहाँसम्म जो वर्णन गरियो, राजा पृथुले गाउँ बसाए, नगर बसाए, गोठहरू बसाए, गोचर बनाए, गोठालाहरूका लागि ठाउँ बनाए, खानी बनाए, यो सबै व्यवस्था जब गरिदिए त आफ्ना सुविधा अनुसार सबै बस्नेवाला भए। त यहाँ चौथो स्कन्धको 18औं अध्यायमा यहाँसम्म आइपुग्दा राजा पृथुले पृथ्वीमाथि विजय गरेको, सबै अन्न धनादि प्रदान गरेको यो सबै वस्तु यहाँ प्राप्त भयो। पृथ्वीको दोहन गरिएको कुरा यहाँ आयो। पृथ्वीको धरा नाम पनि हो, धरा, धरित्री, धरणी, यी सबै धारण गर्ने वाले हुन्। अन्न पनि यसैभित्र छ, औषधि छ, रत्न छ, खानी छ। आफ्ना अनुसारको दोहन गरे मानिसहरूले। पृथुले भन्नाले मानिसले मनुलाई बाछो बनाए। सम्पूर्ण अन्न औषधिहरू, यो अन्नलाई औषधि भनेको छ। राम्ररी खान सक्यो भने यो अन्न औषधि हो, नभए यही रोगको कारण हो। देवताहरूले अमृत लिए, पितृहरूले कव्य अन्न लिए, सिद्धहरूले सिद्धि लिए, मायावीहरूले माया लिए, वनस्पतिहरूले रस लिए, पहाडहरूले रत्नका खानी लिए, एक प्रकारका पशुले घाँस लिए, अर्का प्रकारका पशुले मांस लिए। अनि यसरी सबैले तृप्ति हुने कुरा यसबाट आयो कि पितृ, कि देवता, कि यक्ष, कि राक्षस, के लौकिक के अलौकिक, यो सबै कुराको दोहन पृथ्वीबाट भएको छ। त अर्थ यही भयो, पृथ्वी सबै कुरालाई धारण गर्ने वाले हुन्। त यस प्रकारले जय जय श्रीमद् भागवते महापुराणे पारमहंस्यां संहितायां चतुर्थ स्कन्धे पृथुविजये अष्टादशो पारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। यहाँ हामीले चौथो स्कन्धमा 18औं अध्यायलाई यहाँ पूर्ण गरेका छौँ। आज यो पश्चात अष्टमी छ। कहीँनिर आफ्ना स्थानमा गन्तीका हिसाबले अष्टमी आज मानेको छ, कहीँनिर यो अष्टमी अब भोलि पनि रहन्छ। तिथिका हिसाबले जाने हो भने भोलि, दिनका हिसाबले गर्ने हो भने आज। त मनाउनुस्, आज पनि मनाउनुस्, भोलि पनि मनाउनुस्। सबैलाई धेरै धेरै शुभकामना छ।